हजुर सबैजनालाई जय मसीह। अनि फेरि पनि हजुरको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। अनि आज हामी विशेष गरिकन हेर्नेछौँ परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रभुले तपाईँ र मलाई हरेक कुराहरू प्रभुले दिनुहुन्छ। जसरी हामी पाउँदछौँ भने रोमी 8:1-32 पदमा भनिएको छ कि परमेश्वरले आफ्नो एकलौटे पुत्र त उहाँले बाँकी राख्नु भएन भने, उहाँले दिनुभयो भने के उहाँले अरू कुरा दिनुहुन्न र भन्ने कुरा हामी त्यहाँ स्पष्ट पाउँदछौँ है। अनि त्यो वचनको आधारमा त्यो वचनलाई मैले जोड्दै वा त्यो वचनको शक्तिलाई मैले जोड्दै म हजुरहरूलाई के भन्न चाहन्छु भने परमेश्वर पिताले आफ्नो एकलौटे पुत्र प्रभु येशूलाई त तपाईँ र मेरो निम्ति दिनुभयो भने उहाँले हरेक कुराहरू प्रभुले तपाईँ र मेरो निम्ति दिनुहुन्छ है। आज हामी विशेष गरिकन हेर्नेछौँ आसा राजाको बारेमा, जसलाई परमेश्वरले प्रशस्त मात्रामा सफलता, उन्नति, सुरक्षा प्रभुले दिनुहुन्छ। प्रभुले जब परमेश्वरले जब चाहिँ उसले परमेश्वरलाई पुकार्दा फेरि, परमेश्वरसँग प्रार्थना गर्दा फेरि, परमेश्वरलाई खोज्दा फेरि उसले परमेश्वरलाई भेट्दछ है। परमेश्वरले उसको जीवनमा विजय दिनुहुन्छ, परमेश्वरले उसको जीवनमा सफलता दिनुहुन्छ, परमेश्वरले उसको जीवनमा सुरक्षा दिनुहुन्छ, परमेश्वरले उसको जीवनमा उन्नति दिनुहुन्छ। किनभने उसले परमेश्वरमाथि भरोसा राखेको थियो, उसले परमेश्वरमाथि आशा राखेको थियो र परमेश्वरमा उसको विश्वास थियो। किनभने आज साँच्चै नै परमेश्वरलाई मनपर्ने जीवन र मनपर्ने चाहिँ आराधना वा मनपर्ने कुरा चाहिँ प्रभुको दृष्टिमा जे कुरा असल थियो त्यो कुरा उसले गरेको कुरा हामी पाउँदछौँ। जब हामी हेर्छौँ भने चाहिँ दोस्रो इतिहासको पुस्तक हामी 14 अध्यायको 2 पदमा हामी पाउन सक्छौँ आसा राजाको बारेमा, जो यहूदाको राजा हुनुहुन्छ है। आज साँच्चै नै इजरायल र यहूदा दुई भागमा विभाजन भएपछि आसा राजा जुन यहूदाको राजा हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको दृष्टिमा जे कुरा असल र जे कुरा ठिक थियो त्यही कुरा गरेको कुरा हामी पाउँदछौँ। आज साँच्चै नै कतिपल्ट हामी 3 पदमा हेर्दछौँ भने त्यहाँ लेखिएको छ, कतिपल्ट हाम्रो हृदयमा पनि भएका त्यस्ता कुनै पनि जुन कुरा चाहिँ एउटा होइन हामीले परमेश्वरलाई भन्दा अरू कुरालाई स्थान दिइरहेका छौँ भने, परमेश्वरको ठाउँमा चाहिँ हामीले अरू कुरालाई हामीले सजाएका छौँ भने, जब आसा राजाले चाहिँ जुन कुरा परमेश्वरको विरुद्धमा थियो त्यो हरेक कुराहरू तोडेको, हरेक कुराहरू उसले भत्काएको कुरा हामी पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा पनि है, तपाईँ र मलाई पनि परमेश्वरले यो समय आज परमेश्वरलाई दिन पर्ने स्थान हामीले अरू कसैलाई दिँदैछौँ कि परमेश्वरलाई गर्न पर्ने आदर र परमेश्वरमा राख्न पर्ने भरोसा, विश्वास, आशा हामीले संसारिक कुराहरूप्रति हामीले राखिरहेका छौँ कि है। तर परमेश्वरको वचनले के भन्दछ भने प्रकाशको पुस्तक 2 अध्यायको 5 पदमा त्यहाँ स्पष्ट लेखिएको छ। प्रकाशको पुस्तक 2 अध्यायको 5 पदमा हामी हेर्छौँ भने के कुरा त्यहाँ पाउन सक्छौँ भने प्रकाशको पुस्तक 2 अध्यायको 5 पदले भन्छ, यसकारण तिमी कहाँबाट खसेका छौ है, सो सम्झ र पश्चाताप गर र तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सावधान त्यसको ठाउँबाट म हटाउनेछु भन्ने कुरा हामी पाउँदछौँ। आज परमेश्वरले यहाँ स्पष्ट भन्नुभएको छ कि आज तपाईँ र मेरो जीवनमा, आज तपाईँ र म यदि जुन कुरा परमेश्वरले यस समयमा के कुरा तपाईँ र मलाई चाहिँ स्मरण गराइरहनु भएको छ भने, आज जुन चाहिँ स्थान, जुन चाहिँ आराधना, जुन चाहिँ महिमा, जुन चाहिँ विश्वास, जुन चाहिँ भरोसा, जुन चाहिँ आशा, जुन चाहिँ है एउटा विश्वास थियो परमेश्वरमा, जुन चाहिँ भरोसा हामीले राख्थ्यौँ, जुन चाहिँ सारा हृदय सारा प्राणले परमेश्वरको आराधना गर्थ्यौँ, आज परमेश्वरले त्यो कुराहरूको खोज्दै हुनुहुन्छ। आज तपाईँ र मैले ती कुराहरू आज हामी के कुरामा परमेश्वरबाट चुकिरहेका छौँ, आज हामी आफैले आफैलाई जाँचौँ। परमेश्वर चाहनुहुन्छ कि फेरि त्यो कुराहरूलाई पश्चाताप गरेर परमेश्वरको चरणमा परेको परमेश्वर चाहन्छ, परमेश्वरको शरणमा आएर प्रभुको आराधना गरेको परमेश्वर चाहनुहुन्छ। यदि परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट हट्यो भने है, परमेश्वरको अनुग्रह हाम्रो जीवनबाट हट्यो भने, परमेश्वरको सुरक्षा हाम्रो जीवनबाट हट्यो भने, हाम्रो न धनले, हाम्रो ज्ञानले, न त हाम्रो बुद्धिले, कुनै पनि कुराले हामी परमेश्वरको त्यो अनुग्रह फेरि पाउन सक्दैनौँ।
है। तर परमेश्वर चाहनुहुन्छ, परमेश्वर भन्नुहुन्छ यदि हामीले पश्चाताप गरेर परमेश्वरमा फर्कियौँ भने चाहिँ प्रभुले हाम्रो जीवनमा फेरि प्रभुले ठुलो कामहरू गर्नुहुनेछ है। हाम्रो परिवारमा प्रभुले फेरि ठुलो कामहरू गर्नुहुनेछ। तर यति मात्र हो कि तपाईँ र मैले चाहिँ परमेश्वरको दृष्टिमा परमेश्वरलाई चाहिँ मन पर्ने जीवन हामी जिउँछौँ भने प्रभुले भन्नुभएको छ कि फेरि हाम्रो जीवनमा विभिन्न समस्याहरू, विभिन्न चुनौतीहरू आए पनि तर ती समस्यामा पनि, ती चुनौतीमा नि प्रभुले तपाईँ र मेरो जीवनमा प्रभुले विजय दिनुहुन्छ है। परमेश्वरमा आशा गर्नेहरूलाई प्रभुले फेरि नयाँ बनाउनुहुन्छ, फेरि ताजगी बनाउनुहुन्छ, फेरि प्रभुले नयाँ काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। यति मात्र हो कि तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो आशा र तपाईँ र मेरो है जीवनबाट हरेक अवस्थामा चाहिँ परमेश्वरलाई चाहिँ मन पर्ने जीवन हामी जिउन पर्दो रहेछ। जब हामी हेर्छौँ भने चाहिँ आज के कुरा पाउँदछौँ भने आशा राजाले जब उसको जीवनमा है ऊ चाहिँ समस्या आयो, उसको जीवनमा लडाइँ आयो, उसको जीवनमा है कष्ट आयो, त्यति बेला उसले के गरेको छ भने परमेश्वरलाई पुकारेको छ, परमेश्वरको हैन चरणमा परेको छ र परमेश्वरलाई उसले गुहारेको छ। अनि परमेश्वरले सहायता गर्नुभएको कुरा पनि हामी दोस्रो इतिहासको पुस्तक 9 अध्यायको 9, 10 र हामी 11 पदमा हामी त्यो कुरा पाउन सक्छौँ। दोस्रो इतिहासको पुस्तक 9 अध्यायमा भनेको छ, कुशी जेर तिनीहरूको विरुद्धमा लाखौं मानिसहरूको एक ठुलो सेना र 300 रथहरू लिएर आए। तर उनी मोरेसमा आइपुग्दा आशा उनको सामना गर्न निस्केर आए र मरेस नेरको सपातको बेसीमा तिनीहरूले एक अर्काको सामना गरे भन्ने कुरा हामी पाउँदछौँ। तर त्यति बेला उसले के गर्ने, उसँग त्यति धेरै हैन सेनाहरू थिएन, उसँग त्यति धेरै हैन त्यो युद्धको लागि त्यति धेरै ऊ हैन तयारीको अवस्थामा पनि थिएन। तर उसले चाहिँ परमेश्वरलाई पुकारेको कुरा हामी पाउँदछौँ 11 पदमा। तब आशाले परमप्रभु आफ्ना परमेश्वरको पुकार गरे र हे परमप्रभुको बलियो सामना गर्न कमजोर जस्तो सुकै मानिसहरूलाई पनि सहायता दिने त तपाईँ जस्तो अरू कोही छैन रे। अझ साँच्चै नै हरेक कमजोरहरूलाई सहायता गर्नुहुने चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भनेर उसले परमेश्वरलाई पुकारेको कुरा हामी पाउँदछौँ है। अझ साँच्चै नै जसरी हामी हेर्छौँ भने हे परमप्रभु हाम्रा परमेश्वर हाम्रो सहायता गर्नुहोस्, किनभने हामी तपाईँमाथि भर परेका छौँ। उसको भर चाहिँ को माथि त? परमेश्वरमाथि उसले भर परेको छ है। परमेश्वरलाई उसले पुकारेको छ है। परमेश्वरसँग उसले सहायता माग्दैछ र हामी तपाईँको नाउँमा यस ठुलो सेनाको विरुद्धमा सामना गर्न आएका छौँ। हे परमप्रभु, तपाईँ हाम्रा परमेश्वर हुनुहुन्छ, यसर्थ कोही मानिस तपाईँको विरुद्धमा खडा नहोस् भन्ने कुरा हामी पाउँदछौँ। आज साँच्चै नै है कुनै पनि मानिस परमेश्वरसँग के त तपाईँको परमेश्वरको विरुद्धमा के त खडा हुनुहोस्, किनभने परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो विरुद्धमा उहाँ लड्नुहुनेछ, होइन र? हामी प्रस्थानको पुस्तक 14:14 पदमा वा 13 पदमा हामी पाउन सक्छौँ, परमेश्वर हाम्रो विरुद्धमा लड्नुहुनेछ, तिमीहरू स्थिर रहौ, बलियो भौ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। आज साँच्चै नै आशा राजाले त्यही कुरा गरेको कुरा पाउँदछौँ है। जब प्रभुले जसरी 12 पदमा हेर्छौँ भने आशा राजा र यहूदाका कुशीहरूमाथि विजय तुल्याउनु भयो र कुशीहरू भागे है। परमेश्वर चाहिँ उनीहरूसँग लड्नुभयो। आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले पनि परमेश्वरको दृष्टिमा जे कुरा असल र जे कुरा ठिक छ, परमेश्वरलाई मन पर्ने जीवन जिउँछौँ, परमेश्वरलाई आज साँच्चै नै पहिलो स्थानमा परमेश्वरलाई हामी राख्छौँ भने प्रभुले हाम्रो जीवनमा समस्या नआउने नै आउँछ, कष्ट नहुने नै कष्ट पनि आउँछ, तर प्रभुले त्यो कष्टको बीचमा नि प्रभुले के त विजय दिनुहुन्छ। परमेश्वरले त्यो कष्टको अवस्थामा नि प्रभु हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले भन्नुभयो, आगोबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु, पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु है। आज हरेक अवस्थामा प्रभु हुनुहुन्छ। प्रभुले आज लड्नु होइन, तपाईँ र मलाई जस्तो सुकै परिस्थितिमा प्रभुले तपाईँ र मलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। तर यति मात्र हो कि तपाईँ र म जब प्रभुले जीवन दिनुहुन्छ, प्रभुले सफलता दिनुहुन्छ, प्रभुले धन दिनुहुन्छ, मान दिनुहुन्छ, यी सबै कुरा प्रभुले दिनुभएपछि कतै हामीले प्रभुलाई बिर्सिरहेका छौँ कि? जस्तै प्रकाशको पुस्तक 2:5 पदले भन्दछ, पश्चाताप गर तिमी कहाँबाट खसेका छौ। आज कतिपल्ट हामी प्रभुसँग माग्छौँ, प्रभुसँग भन्छौँ, प्रभुले हामीलाई त्यो बिरामीको ओछ्यानमा सम्हाल्नुहुनेछ, प्रभुले हाम्रो जीवनमा ती होइन आशिषका ढोकाहरू खोल्नुहुनेछ। फेरि हामी प्रभुलाई बिर्सी पठाउँछौँ है। प्रभुलाई दिन पर्ने स्थान हामी संसारका कुराहरूलाई दिन्छौँ। किन साँच्चै नै परमेश्वरलाई जब हामीसँग प्रशस्त भएपछि कतिपल्ट हामीमा एउटा अहम पनि आउन सक्छ, एउटा घमण्ड पनि आउन सक्छ। तर जब आशा राजाको तपाईँले हेर्दै जानुहुन्छ भने 16 अध्यायको 1 देखि तपाईँले 4 सम्म हेर्नुहुन्छ भने उसले परमेश्वरलाई पुकारेको छैन। उसँग जब प्रभुले विजय दिनुभयो, उसको जीवनमा प्रशस्तताको जीवन दिनुभयो है, उसले के अब चाहिँ परमेश्वर भन्दा मानिसहरूमाथि उसको भरोसा गएको छ, परमेश्वर भन्दा उसको राजनीतिक व्यक्तित्वहरूमाथि उसको भरोसा गएको छ। तर उसको आशा, उसको भरोसा चाहिँ को माथि हुन पर्थ्यो? परमेश्वरमाथि हुन पर्थ्यो है। जब हामी हेर्छौँ भने चाहिँ आशाले चाहिँ वा के गरेको छ भने, म एकजना 16 अध्यायको 1 पद पढ्न चाहन्छु। आशाका राज्यकालको 36औं वर्षमा इस्राएलका राजा बासाले यहूदामाथि चढाइ गरेर यहूदाका राजा आशाको देशमा सबै प्रवेश गर्न ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए है। आज साँच्चै नै इस्राएलको राजा को थियो त? बासाले चाहिँ यहूदामाथि चढाइ गरे। उहाँ यहूदाको राजा को थियो त? आशा थियो। र देशमा सबै प्रवेश गर्ने ठाउँहरू रोक्न भनी बासाले रामालाई मजबुत बनाए। तर आशाले परमप्रभुको मन्दिरको राजाको महलको भण्डारको सुन चाँदी निकालेर दमस्कसको राज्य गर्ने आरामका राजाका बेन हदका यसो भनेर बिन्ती गरी पठाए है। उसले के भन्यो त? उसले चाहिँ बेन होइन आरामको राजा होइन, उसले आरामको राजाका चाहिँ बेन हदका चाहिँ उसले चाहिँ के गर्यो त्यो सहायता माग्यो। उसले कोसँग सहायता माग्न पर्थ्यो? परमेश्वरसँग सहायता माग्न पर्थ्यो। उसले को गर्छ? मानिसमाथि उसले अब भरोसा गर्दैछ। उसँग अब प्रशस्तता त छ, प्रभुले सबै कुरा त उसले परमेश्वर चाहनुहुन्थ्यो, उसले परमेश्वरमा भरोसा राखेको, परमेश्वरमा लाई पुकारेको चाहन्थ्यो। उसले परमेश्वरलाई भन्दा उसले अब मानिसलाई है राजनीतिक कुराहरूको उसको चाहिँ होइन चासो बढ्दै गयो। आज तपाईँ र मेरो जीवनमा पनि प्रभुले तपाईँ र मेरो जीवनमा त्यो कस्तो त्यो घुरानबाट धुलोबाट प्रभुले तपाईँ र मलाई उठाउनुहुन्छ। तर प्रभुलाई हामीले पहिलो स्थानमा हामी परमेश्वरलाई पुकार्न पर्थ्यो, परमेश्वरलाई खोज्न पर्थ्यो, परमेश्वरसँग हामीले सहायता माग्नु। कतै तपाईँ र म पनि प्रभुलाई दिन पर्ने स्थान अरू कुरालाई दिँदैछौँ कि? जब आशा राजाले ती कुराहरू गर्यो नि है, अझ साँच्चै नै तपाईँले अलि अझै पढ्दै जानुहोला, त्यहाँ तपाईँले धेरै स्पष्ट पाउन सक्नुहुन्छ। तर म एकैचोटि म 16 अध्यायको दोस्रो इतिहास 16 अध्याय 7 पदमा म पढ्न चाहन्छु। परमेश्वरको जन आएर त्यो कुराको पहिलाको दिनहरूको स्मरण गराउनुहुन्छ, तर पनि उसमा यस्तो अहम, यस्तो घमण्ड आउँदछ कि उसले परमेश्वरको जनको कुरा सुन्दैन। जसरी हामी यहाँ हेर्दछौँ भने त्यस बेला दर्शी हनानी यहूदाको राजा आशाका आएर भने, तपाईँले परमप्रभु आफ्ना परमेश्वरमाथि होइन तर आरामका राजामाथि भरोसा गर्नुभएकोले गर्दा इस्राएलको राजाको सेना तपाईँको हातबाट भागेको छ भन्ने कुरा हामी पाउँदछौँ है। आज साँच्चै नै के कुशीहरूले लिबियाहरूमाथि असंख्य रथहरू र घोडाचढीहरू भएको विशाल सेना थिएनन् र तापनि जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुभयो तब उहाँले उनीहरूलाई तपाईँको हातमा सुम्पिदिनु भएको थियो है। जब परमेश्वरमाथि भरोसा राख्दा फेरि के त परमेश्वरले तपाईँलाई चाहिँ के त सुम्पिदिनु भएको थियो है। तर तपाईँले के गर्नुभयो? किनभने जसको हृदय उहाँप्रति भक्त छन् वा जसले परमेश्वरलाई खोज्छ, परमेश्वरमा भरोसा राख्छ, परमेश्वरलाई पुकार्छ, परमेश्वरसँग सहायता माग्छ, तिनीहरूलाई सहायता दिनको लागि सारा पृथ्वी नै परमप्रभुको दृष्टि रहेछ। किन परमेश्वरले चाहिँ सहायता दिनको निम्ति के त उहाँको दृष्टि चाहिँ रहिरहन्छ भन्ने कुरा हामी पाउँछौँ। तर यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँको युद्ध गरिरहनुपर्छ भन्ने कुरा हामी पाउँदछौँ है। आज साँच्चै नै उसले परमेश्वरलाई पुकार्न पर्थ्यो, परमेश्वरमाथि भरोसा राख्न पर्थ्यो, परमेश्वरमाथि आशा राख्न पर्थ्यो। उसले को माथि आशा राख्यो, को माथि भरोसा थियो? मानिसमाथि उसले भरोसा राख्यो है। उसले परमेश्वरसँग सहायता माग्न भन्दा नि उसले के गर्यो त? परमेश्वरको वेदीमा भएका कुराहरू पनि उसले चाहिँ के त है आरामको राजासँग चाहिँ बेन हदसँग चाहिँ उसको चाहिँ सबै कुरा प्रभुलाई चढाएका कुराहरू पनि ती झिकेर प्रभुको है बाट परमेश्वर अपमान गर्दै के गरेको छ उसले परमेश्वरलाई होइन अब संसारको शक्ति बलमा उसको भरोसा परेको छ है।
जब हामी हेर्छौँ भने चाहिँ यी कुराहरू भनेपछि हैन, त्यो अगमवक्ता वा प्रभुको जनले त्यो कुरा भनेपछि उसले के गर्दछ त? परमेश्वरको जनलाई उसले थुना रिसाएर के गर्दछ, यतिसम्म गरेर कि आशाले तिनलाई थुनामा राखेर त्यस बेला तिनले कोही कोही मानिसहरूमाथि साह्रै अत्याचार गरे भन्ने कुरा हामी पाउँदछौँ है। उसमा एउटा अहम आयो, उसमा एउटा घमण्ड आयो हैन। जसरी हामी त्यो 16:18 पदले भन्छ, विनाशको अगाडि के त घमण्ड आउँछ हैन, पतनको अगाडि एउटा अहम आउँछ भन्ने कुरा हामी पाउँदछौँ है। र आशाको हैन, जब हामी 12 पदमा हेर्छौँ भने आफ्नो शासनकालको 39 वर्षमा तिनलाई खुट्टा कुहिने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रै भए तापनि तिनले परम प्रभुसँग सहायता खोजेन, तर वैद्यहरूको मात्र सहायता लिए भन्ने कुरा पाउँदछौँ है। उसमा यस्तो अहम आयो कि उसले परमेश्वरको शरणमा पर्न चाहेन, परमेश्वरलाई पुकार्न चाहेन। उसले के गर्दछ त? परमेश्वरलाई पुकार्न पर्ने ठाउँमा उसले मानिसमाथि भरोसा गरेको छ, संसारिक शक्तिमाथि भरोसा गरेको छ। परमेश्वरको वचनमा यर्मिया 17:5 पदले भन्दछ, त्यो मानिस श्रापित होस् जसले चाहिँ होइन, जसको हृदय परमेश्वरबाट तर्किएको छ, जसको भरोसा होइन मानिसमाथि छ वा शारीरिक शक्तिमाथि छ, र जसको हृदय परमेश्वरबाट तर्किएको छ। आज तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो आशा चाहिँ को हुनुपर्छ? परमेश्वर हुनुपर्छ है। आज साँच्चै नै जब प्रभुले तपाईँ र मेरो जीवनमा प्रभुले प्रशस्तता दिनुहोला, परमेश्वरले सबै कुरा दिनुहोला, जब प्रभुको वचनमा हामी विश्वास गर्छौँ नि, परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा आज्ञाकारी हुन्छ भने प्रभुले तपाईँ र मेरो जीवनमा प्रशस्तताको आशिष दिनुहुन्छ। जसरी हामी इस्राएलीहरू पनि जब प्रभुले होइन परमेश्वरले हरेक दिन उनीहरूको दैनिकी भोजनहरू प्रभुले जुठाउनु भयो, जब उनीहरूले प्रभुसँग मागे त्यो होइन त्यो उजाड स्थानको समयमा है, एउटा मरुभूमिको यात्रामा उनीहरूको खानाको लागि प्रभुले मन्ना जुटाउनु भयो है। उनीहरूलाई मासु खानु मनलाई उनीहरूलाई बट्टै चरा जुटाउनु भयो, तर उनीहरू के त बाहिर गएर त्यो कुराहरू बटुल्न पर्थ्यो वा काम गर्नु, तर प्रभुले चाहिँ उनीहरूको चाहिने हरेक दैनिकी है भोजनहरू प्रभुले जुटाउनु भएको थियो। तर पनि परमेश्वरको जनले भन्यो कि 6 दिनसम्म काम गर्नु, तर सातौं दिन चाहिँ के त परमेश्वरको विश्राम दिन, त्यो दिन चाहिँ तिमीहरू के त परमेश्वरको आराधना गर्नु वा परमेश्वरको चाहिँ प्रशंसा गर्नु र केही पनि परमेश्वरको उपस्थितिमा आउनु भन्ने कुरा हामी पाउँदछौँ। तर उनीहरू के गरे, त्यो दिनमा नि खोज्न गए र उनीहरू त्यो दिनमा नि काम गर्न गए। उनीहरू त्यो दिनमा नि परमेश्वरमा जुन प्रभुले होइन त्यो जुठाउनु भयो, जुन परमेश्वरले त्यो बल शक्ति र दैनिक भोजन दिनुभयो, तर उनीहरूले अझै परमेश्वरमा भरोसा राख्न पर्ने ठाउँमा है, परमेश्वरको आराधना गर्न पर्ने ठाउँमा है, परमेश्वरले आज साँच्चै नै कुन चाहिँ आज उनीहरूले के गरे भने आफ्नै फेरि परमेश्वरमा चाहिँ उनीहरूले चाहिँ भरोसा चाहिँ राखेन र उनीहरू खोज्न उनीहरू केही पनि कुरा हात परेन है। उनीहरूले जसरी हग्गाईको होइन हामी हग्गाईको पुस्तक 1 अध्यायको 6 पदमा त्यहाँ स्पष्ट पाउँदछौँ है। हामीले परमेश्वरलाई जब पहिलो स्थानमा राख्छौँ नि, प्रभुको आराधनालाई पहिलो स्थान दिन्छौँ नि, जब हामी सङ्गतिमा भेला हुन्छौँ नि, आज साँच्चै नै हाम्रो जीवनमा प्रभुले कुनै पनि कुराको अभाव चाहिँ राख्नुहुन्न। हामीले गरेका कामहरूमा प्रभुले आशिष दिन्छ। हो, काम गर्न पर्दैन, तर काम गर्नुपर्छ, तर काममा प्रभुले आशिष दिने को प्रभु हुनुहुन्छ। धनमा सुरक्षा दिनुहुने है, परिवारमा आशिष दिनुहुने, शान्ति दिनुहुने, हरेक कुरामा सहायता दिने, मान्छेलाई स्वर्गीय बुद्धि ज्ञान दिनुहुने परमेश्वर हुनुहुन्छ। हो, आज साँच्चै नै कतिपल्ट बुद्धि भन्ने कुरा है होइन, विस्डम भन्ने कुरा चाहिँ माथिबाट आउँदछ। प्रभुले स्वर्गीय ज्ञान बुद्धि दिनु भएन भने है। आज साँच्चै नै हामी जतिसुकै आफूलाई स्मार्ट सम्झे नि परमेश्वरको अनुग्रह भएन भने ती कुरा सबै कुरा व्यर्थ हो है। आज तपाईँ र मैले बुझ्न पर्ने कुरा त्यही हो है। आज तपाईँ र मेरो भरोसा, तपाईँ र म परमेश्वरमा आज्ञाकारी हुनुपर्छ, परमेश्वरलाई पहिलो स्थान राख्न पर्छ। हामी नामको मात्र होइन है, हाम्रो विश्वास यस्तो होस्, हाम्रो आज्ञाकारिता यस्तो हो कि हाम्रो जीवनबाट चाहिँ साँच्चै नै परमेश्वर सुद्धा प्रसन्न होस् है। आज साँच्चै नै परमेश्वरलाई बिना विश्वास परमेश्वरलाई के त खुसी बनाउन सकिन्न। स्पष्ट लेखिएको छ, परमेश्वर चाहिँ चाहनुहुन्छ उहाँमा भरोसा राखेको, उहाँमा आज्ञाकारी भएको, उहाँको वचनमा रह्यौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा सयौँ फलहरू फलाउनुहुन्छ। तपाईँ र मेरो हरेक कुराहरूमा प्रभुले होइन विजय दिनुहुन्छ। हो, समस्या नआउने, अभाव नआउने, कष्ट यी कुराहरू आउँछन्, तर त्यो कुराबाट पनि प्रभुले के त विजय दिनुहुन्छ।
है। परमेश्वरको वचनमा पनि जब आज साँच्चै कतिपल्ट हामीमा नि प्रभुले विजय, आशिष, सुरक्षा दिनुहोला, कतै हामीमा नि एउटा अहम घमण्ड छ कि, तर जब त्यो बेलामा पनि हामी परमेश्वरलाई चाहिँ है परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको स्तुति गर्न, परमेश्वरको आराधनामा भेला हुन चाहिँ जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा चाहिँ हाम्रो भरोसा, हाम्रो विश्वास हुन पर्दछ। आमेन। अनि आजको यो वचनद्वारा म यही उत्साह दिन चाहन्छु कि परमेश्वर चाहिँ जब तपाईँ र म परमेश्वरको दृष्टिमा जे कुरा असल छ, जे कुरा असल र जे कुरा ठिक छ, त्यो कुरा जब हामी गर्छौँ भने परमेश्वर तपाईँ र मलाई सहायता गर्नको लागि, तपाईँ र मेरो जीवनमा सुरक्षा दिनको लागि, तपाईँ र मेरो जीवनमा आशिष दिनको लागि चाहिँ उहाँ हेरिरहनु हुँदो रहेछ, होइन? हामी दोस्रो इतिहास 16:9 पदले त्यही भन्दछ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परम प्रभुको दृष्टि रहिरहन्छ अरे, है। आज जब हामी आफ्नो सारा हृदयले होइन परमेश्वरमा एउटा समर्पण भन्छ, प्रभुले चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, मनले नसकेको कुरा प्रभुले गर्नुहुन्छ। जो समझभन्दा बाहिर कुरा, डाक्टरले गर्न नसकेको कुरा प्रभुले गर्नुहुन्छ। तपाईँको बल शक्ति, तपाईँको ज्ञान बुद्धिले गर्न नसकेको प्रभुले गर्नुहुन्छ। जब तपाईँ परमेश्वरमा चाहिँ आफ्नो है सारा हृदयले, सारा प्राणले जब प्रभुको महिमा गर्नुहुन्छ, परमेश्वरमा आज्ञाकारिता हुनुहुन्छ, परमेश्वरप्रति कृतज्ञता हुनुहुन्छ, परमेश्वरप्रति धन्यवादी हामी हुन्छ भने प्रभुले हरेक कुरामा प्रभुले तपाईँ र मलाई हरेक अवस्थामा प्रभुले विजय दिनुहुन्छ। आमेन। हुन्छ, आजको वचनद्वारा हजुरको जीवनमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हजुर सबैजनालाई जय मसीह, प्रभुको आशिष अनुग्रह रहेको होस्।